सरी नि त सरी, अब भन्दैछु म चाहिँ अब यस्तो यस्तो मनाङ मुस्ताङतिर उता हिमाली भेगतिर जान लागेको छु। राम्रोसित बस्नु।
नबसे कहाँ जान अब?
खै आमा अङ्गालो खै त मलाई अनि फेरि बिदाइ नगर्ने राम्रोसितले। ल राम्रोसित बस्नु ल, आइहाल्छु भने लु।
ल ल राम्रोसँग।
ल ल खै अँगालो मारे खै त, उठेर अँगालोमा यात्रै झ्याप्पिदिएको कस्तो भने। ल सँग एकदमै मेरो मायालु हिरोनी हुनुहुन्छ, हामीसँग सिङ्गरजी हुनुहुन्छ। होइन ऱ्याप टाइपको आउनु पऱ्यो नि त। अनि मलाई
खानेकुरा किनेको छु मैले कसैलाई दिँदिनँ, म एक्लै खान्छु, फ्यामिलीलाई त झन् दिँदै दिन्न।
सुपर।
ए होर्रा।
आइरहेको छु। छ्या, अलि नजिक नआऊ यहाँ, खुकुरी बनायो, खुकुरी चुरोट।
किन्नै पर्ने हुन्छ। को हरन बजाउने यस्तो? मलाई इङ्ग्लिसमा गाली सिकेको छु नि साथी फेरि।
गाडी चाहिँ बिग्रेर बसिरहेको छ। हामी 1 बजे होइन, 1 बजेपछि पनि हामी उता काठमाडौँबाट उता कटेकै छैन। ओहो गाइज गाइज गाइज, हाम्रो लाइफको सुरुवातीसँगै प्रब्लम आइसकेको छ। हामीले चाहिँ मेन सिकार गर्न जाँदाखेरि बाँडै बिर्स्या जस्तो भयो।
मिठो।
मिठो मिठो। सो फाइनली गाइज हामी चाहिँ यो मुगलिङ भन्ने ठाउँमा चाहिँ भर्खरै आइसकेको छौँ। बेसी सर मनाङमा चाहिँ आइसकेको छ, तिमी भ्लग चाहिँ पाइला टिकिसकेको छ होइन। घुम्दै फिर्दै घुम्दै फिर्दै उहाँ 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 टिटी घुमाउँछु उहाँ।
ऊ चाहिँ मेरो बुढा हो क्या, तपाईँ झुक्किनु भएछ त्यहाँ।
गाइस खाना नभएर हामीले चाहिँ खाना खायौँ। अनि एकदमै यहाँ चाहिँ लास्ट जाडो छ, झन् त्यहाँ कस्तो होला क्या, ओभर साइको भइसक्यो होइन। अब त्यहाँ गएपछि थाहा हुन्छ, ट्राई होइन, let's go के कस्तो हुन्छ होइन। अनि भ्लगहरू हेरिदिनु होला। ओके हामी भेट्नेछौँ। अनि त्यही एकदमै I miss you so much है, एकदमै मिस गरिरहेको छु तपाईँहरूलाई। म लाइभ स्पेसल्ली लाइभमा चाहिँ म धेरै बसिरहन्थेँ अनि एकदमै। अनि त्यही हो, अब हामी जान्छौँ अनि त्यहीँ गएर भेटौँला। ओके के कस्तो हुन्छ, see you, okay bye bye. So guys 9 बजिसकेछ होइन, 9 भन्दा नि ओभर भइसकेछ। हामीलाई चाहिँ 9 बजे बोलाएको, 9:30 भइसकेछ होइन। अलिकति ढिलो भयो, अब हामी हतार हतारमा छौँ। त्यही हतार हतारै भयो है, सुतेको सुतै भयो, के भयो के भयो, निन्द्राले मार्छ। अनि मम्मीलाई पनि एक भेटेर त जानै पर्छ, भेटेकै छैन। मम्मीहरूलाई त थाहा नै छैन होला सायद मनाङ जान्छ भनेर होइन। एकदम डटफट कार्यक्रम भयो। अनि यसो दुध खाएर म हिजो बिहान भोक लागेर मासला। ओके ल बाई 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 गिलास बाई बाई। ल बाई बाई सबजनालाई बाई बाई। ल म चाहिँ 2-3 दिनपछि आउँछु, लामो हिरो नबनिकन बस्ने त्यहाँ खुरु खुरु मासला सबजना। ल ल फुलहरू फुलहरू आफै मिलेर बस। ल अलिकति म आउँदाखेरि सब मिलेर बस्नु पऱ्यो, अलिक मिलेर बसेँ। ओके अनि मेरो आमा यहाँ होइन ट्याक्क लगाएर छ। आमा म त तपाईँ म कहाँ जान्छु भनेर त तपाईँलाई थाहा नै छैन होला। हँ?
मलाई कसले भन्छ र थाहा हुनु।
ल सरी नि त सरी, अब भन्दैछु म चाहिँ अब यस्तो यस्तो मनाङ मुस्ताङतिर उहाँ उता हिमाली भेगतिर जान लागेको छु हल्का कामले है। ए राम्रोसित बस्नु।
नबसे कहाँ जान अब?
हट के हो फेरि इमोसनल नहुनु न फेरि, हेत्तेरिका आइहाल्छु त 2-4 दिन, जा 2-4 दिन त हो। ल गएँ ल आमा, आमा ओ आमा, हेत्तेरिका के हो, ल गएँ ल। के अरे ऊ ड्याडीले ऊ पछि 2-4 दिनपछि मान्छेहरू पनि आउँछ भन्दै थियो, त्यो ऊ पनि गर्नु है ल। आमा खै त अँगालो दिए खै त यहाँ, खै त यहाँ ड्रेस पाउनुहोस् भने। हेत्तेरिका ल अहिले फेरि खै आमा अँगालो खै त मलाई अहिले फेरि बिदाइ नगर्ने राम्रोसितले। ल राम्रोसित बस्नु ल, आइहाल्छु भने लु। ए नाटक पार्दा त फेरि। ल गएँ ल, बाई बाई। ल है राम्रोसित बस्नु, तातो गरेर बस्नु ल। फेरि आमा त इमोसनल भयो त यस्तै साह्रो। मम्मीलाई भेट्ने भयो, मम्मीलाई भेटेर जानुपर्छ। बिहान बिहानै इमोसनल माहौल भइसक्यो यहाँ। अब अँ भनेर स्याड पो हुन्छ त गाइस है। अब चाहिँ के हो, पुरै उनै जानला जस्तो देखाएको छ क्या पल्टनबाट। जस यसरी ट्रेक चाहिँ अब होइन, अहिलेसम्म त्यसरी राम्रोसित गएको छैन। ओके अब आज जाँदैछु ल, मम्मीलाई भेट्न जानुपर्छ पहिला फेरि हेत्तेरिका। ल यसलाई चाहिँ अनि लिएर जाने कुरा भएको थियो, यसलाई अलिकति मिलेन, त्यहाँ ठाउँै पोसिबल भएन। अब नेक्स्ट टाइम उ गर्छ अब, किनभने यो गयो भने चाहिँ मलाई भ्लग स्लगहरू अनि हरेक कुराहरू म्यानेज गरिदिन्थ्यो। केही छैन, नेक्स्ट टाइम अब फेरि जान्छौँ। फु जाडो चाहिँ हिजोदेखि यस्तो जाडो फिल गराएको छु नि मैले फेरि। आम्मामामामामा। हेलो।
जान त झन् थाहा नै छैन होला कहाँ जानु होला।
होइन, यो त विदेशैबाट आउनु लागेको छ त। यो त विदेशै गएर आएको जस्तो छ त भाइ।
विदेश जान गएको होइन, जान म तपाईँलाई कहाँ जानु होला केही थाहा नै छैन होला है।
म जान्छु भाइ।
ए सधैँ त तपाईँलाई कहाँ लिएर जान सक्छु म?
मलाई चाहिँ के झोलाभित्र पसिहाल्छ नि भाइ, टाढै जानु लाग्यो।
अँ म एकदम ढिलो भइसक्यो, ल बाई बाई।
कहाँ
म चाहिँ कहाँको यात्रा भन्दा चाहिँ म चाहिँ मनाङतिर गएर आमा इमोसनल भइसक्यो यहाँ। तपाईँ इमोसनल नहुने, रुने कि नरुने? आमा त अलिकति रुन लगाएर हैरान पारेर।
मोनाङ मोनाङ भनेर त उता जुम्ला।
अँ मनाङ मुस्ताङ, अब जुम्ला सुम्ला, जुम्ला सुम्ला होइन, अब 2 3 4 दिनपछि, 5 दिन हो कि 6 दिनपछि,
कहिले आउने त? एक हप्तै बस्ने?
एक हप्ता बसिन्छ कि खै के हुन्छ, सुत्केको हुन्छ।
शनिबारसम्म आइसक न।
ल खै अँगालो मार्ने होला नि त,
आज सोमबार, शनिबार को को जान्ला?
म मात्र हो, यो पनि जानै पाएन, यो जान पाएन,
अनि किन नि
अलि मिलेन ठाउँ त्यहाँ पोसिबल भएन।
केमा जान्ला तिमीहरू?
गाडीमा न मोटरसाइकल यहीँ हुन्छ,
अनि मोटरसाइकल कहाँ राख्ने?
मोटरसाइकल यहीँ हुन्छ, यसले पनि नत्र यसले राखे पनि हुन्छ, केही फरक पर्दैन।
होइन उता चाहिँ को को जाने क्या?
म मात्र जाने भने
होइन अरू चाहिँ मान्छे भने क्या साथीहरू चाहिँ?
उता टिमै हुन्छ नि, कस्तो कुरा गरे होला।
त्यही त, यहाँबाट चाहिँ जाने साथी छ छैन मात्रै भने क्या।
ए दिमाग खराब गरिरह्यो क्या हो? अनि के म यहाँ भिडियो चाहिँ कसले गर्छ त?
एक्लै त नपठाउनु, एक्लै त नपठाउनु।
टिम छ क्या मेरो त्यहाँ भिडियो बनाउने, म्युजिक भिडियो बनाउने टिम छ। बेबो छ, बेबो ल भयो, कस्तो दिमाग बेबो छ, ल बेबो ल
ए अनि तिमी चाहिँ एक्लै जान्ला त्यसो भए? ल ल ल, राम्रोसँग
ल ल खै अँगालो मारे खै त, उठेर अँगालोमा यात्रै झ्याप्किदियो कस्तो भने। ल बाई बाई।
नजाऊ नजाऊ।
आठ दिमाग खराब गर्नु।
काम बिगाएर राखिदिए।
ल बस है त रामसितले, म भोलि ल ओके ओके।
मम्मी स्कुल गएको ल
हजुर अब दादा जान लाग्यो पल्टनमा। अँ पल्टन भनेको ऊ टाढाको देशमा जान लाग्यो, लाग्छ होला खै, म कल गर्छु नि टाइम टाइममा।
फोन लाग्छ लाग्दैन? तिमीले त गरे गरे हो बाबा, कस्तो पो छ यो। मम्मीलाई त कहिले छोडेर जाउँ जस्तो भइरह होला होइन?
ल ल गएँ, ल By, ल bye bye, okay see you dear.
Bye bye.
धेरै ढिलो भइसक्यो होइन, अब जानुपर्छ। अनि के कस्तो हुन्छ सो हेरिदिनु होला। म सकेसम्म भिडियो चाहिँ बनाउन ट्राई गर्छु म प्रायः होइन, अलिकति बनाउन प्रयास गर्छु। कहिलेकाहीँ चाहिँ मेरो दिमाग खस्क्यो भने बनाउनु मन लाग्दैन। So I will try my best. म अब आज चाहिँ प्रायः जस्तो सबै बनाउन कोसिस गर्छु। सो गाइज हामी केही समय प्रतीक्षापछि, हेलो दाई तपाईँ नै हो? हजुर नै हो? ए ल welcome छ है त। अनि त्यही केही समय प्रतीक्षापछि हामी फेरि फाइनली आइसकेको छ, हाम्रो डटफट भइसकेको छ, होल प्याक भइसकेको छ। अनि हामीसँग एकदमै मेरो मायालु हिरोनी हुनुहुन्छ, मेरो मायालु हिरोनी हुनुहुन्छ।
आज त कस्तो राम्रो मिठो कुरा गर त खेम्सले त, तर यो क्यामेरामा चाहिँ साह्रै राम्री देखिने, गोरो गोरो है, अलिकति गोरो, अलिकति राम्री लगाइदिने चाहिँ होस्।
अलिकति यो उयो। अनि कस्तो भइरहेको छ अब, के बबाल एक्साइटेड?
हजुर। ए माइक पनि हो डिजेआईको, कति पर्यो?
माइक चाहिँ
30-40 हजार पर्यो होला यसलाई त, पर्छ थाहा छ मलाई।
सबै गरेर 1 लाख 1 लाख कम्बोमा
यो कम्बोमै हो त्यो, यो अँ ठिक छ ठिक छ, कम्बोमै लिँदा फाइदा रहेछ नि। तर मलाई चाहिँ क्या अब यताबाट भिडियो बनाएँ मोबाइलमा सार्नु झ्याउ हुन्छ क्या।
फाइदा। तर अलि अप्ठ्यारो चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर यो लङमा जाँदाखेरि चाहिँ मजा आउँछ, किनभने ब्याट्री मजाले टिक्छ।
यस
अनि त्यसपछि हामीले मजाले इनफमा भिडियो बनाउन मिल्छ, भिडियो बनाउनलाई। अनि आज गाइज एक्साइटेड?
यस,
फेरि पुग्दाखेरि चाहिँ लताक लुतुक होला नि फेरि।
फेरि गाडीले त लोत हान्छ यार मलाई त, के गर्ने होला।
गाडीले चाहिँ। अनि फाइनली यो पनि जान पाउने भइसकेको छ, किनभने फेरि मान्छे खाली भयो अनि चाहिँ है अब यो यत्तिकै जानुपर्ने भयो होइन।
अनि मलाई लिएर जाउँ।
त्यसो अनि हामीसँग सिङ्गरजी हुनुहुन्छ।
हेलो, नमस्ते सबैजनालाई।
के कस्तो भइरहेको छ आजको?
एकदम म त एक्साइटेड छु।
एक्साइटेड हो नि?
अनि ए अँ
तर गिटार ल्याउनु पर्ने क्या हामीले, गिटार चाहिँ बजार बस्न उतापट्टि होला है, भयो भने यस।
त्यता नि होला नि तर।
खासमा हामी टोटल चाहिँ 12 जना भएको थियो होइन, तर अलिकति त्यस्तै भएर चाहिँ 9 जना मात्र जानु पर्ने भयो होइन। तर लक्किली उहाँ चाहिँ लक्की रहेछ क्या, जान पाइरहेछ हामीसँग होइन, नभए त क्यान्सल भएछ।
जस जाने नै जाने भनिरहेको थिएँ, यताउता फेरि नजाने जाने नजाने नजाने यताउता हुँदा हुँदा फाइनली जाने नै भयो।
तर तपाईँ लक्की रहेछ साँच्ची नै भनेको है।
यो लक्की छ, यो लकी, मेरो लक्की चाम हो नि यो। ल ओके ओके। अनि चाहिँ यतापट्टि हाम्रो हुनुहुन्छ क्यामराम्यानजी होइन, कस्तो सिनेमेटोग्राफर दाइ नआउने फेरि हाम्रो मेन डाइरेक्टर आउनुहुन्छ।
सिनेमाटोग्राफर हाम्रो पछि पछि बिटिएस।
अनि हाम्रो यता मेकअप आर्टिस्ट हुनुहुन्छ। के लाज लाग्दैन होइन?
बोल्नु पर्यो, लजाउनु भएन।
म यस्तो नभए त सबको फुटेजहरू होइन, म चाहिँ त्यहाँ सिनेमेटिकहरू के गरिरहेको छ सबजना।
दाँतमा चाहिँ केही छ है, क्या टल्किरहेछ है।
हेलो दाँतमा डायमन्ड छ नि, आइस आइस, घाँटीमा आइस आइस, दाँतमा डायमन्डको डाइस होइन। के छ, कतिको एक्साइटेड भइरहेको छ? ओके ओके ओके, ल let's go. अब हामी आजको जर्नी सुरु गर्नेछौँ। आज के कस्तो यो गाडीमै होला जस्तो बित्ला जस्तो जिन्दगानी। अब बेलुकातिर पुग्छ होला, अनि कस्तो हुन्छ चिसो सिसो उतै गएर थाहा हुन्छ। Okay okay guys, let's go.
यो मलाई गाडी चढ्ने बित्तिकै भोक लागिहाल्छ, त्यो आफ्नै लागि हो, म त अर्काको लागि केही गर्दिनँ नि।
मलाई होला भने त किन हो तिमी यस्तो
म त जति सक्दो अर्काको खाने हो, आफ्नो त दिने होइन।
किन तिमी यस्तो विधि लोभी भएको?
त्यही भएर नि म दुब्लो भएको होला है।
लोभी भएर होला, जति खाए
खासमा त
ब्याग मात्र छ होइन, त्यति हो।
ल है त, बन्द भयो त।
ओके, आज दाई हुनुहुन्छ हामीसँग। दाई तपाईँ एक्साइटेड हुनुहुन्छ नि आज, के कस्तो छ तपाईँलाई, केही भन्न चाहनुहुन्छ? जानुपर्छ, रैला गर्नुपर्छ होइन? ओके।
कसको पर्मिसनमा मेरो फोटो भिडियो लिँदैछ?
तिम्रो लिएको छैन नि, तिम्रो लिएको छैन नि, हेर त क्यामेरा कहाँ फर्किरहेको छ त्यति याद हो।
केस गर्छु नि फेरि। कसको पर्मिसन? पर्मिसनमा भिडियो खिच्यौ?
now now, तिमी यता now, तिमी now, तिमी now यता।
मैले केस हाल्न नपरोस् फेरि।
यता now, तिमी यहाँ क्यामेरा कहाँ छ ल हेर त, कतापट्टि ओ यता now फेरि।
हेर चाहिँ किन भन्छौ त अनि?
यस्तो डाँडी मैले सोचेकै थिएन यस्तो गर्छ भनेर होइन।
यस्तो राम्रोसँग भिडियो हेर्नु पाउँदा त गदगद भएको होला नि त दिल त।
अनि तिमीलाई चाहिँ कस्तो भयो होला सोच त, अहिलेको चल्दो बल्दो मार्केटमा।
खुट्टा भए जुत्ता कति कति यस्तो राम्रो हिरोइन भएपछि त केटाहरू ज्यान फालेर आउँछन्।
अनि हाम्रो चाहिँ आउँदैन, हाम्रो चाहिँ आउँदैन। कहाँ युएस अस्ट्रेलियाको कतिजना इग्नोर गरेर आइरहेको छ। छ्या, अलि नजिक नआऊ, यहाँ खुकुरी बनायो, खुकुरी चुरोट सब फसाइदिने, सब फसाइदिने, जे जे भेट्यो त्यही सब फसाइदिने भयो। अर्को नि फोटो खिचेर लिएर जाऊ।
ल अब त बोलाइ।
ओहो के हो, फ्यान छ त बाबा है, कस्तो कालो। ओहो ल फ्यानै फ्यान। मेरो पनि। ओ my God, कसरी कसरी खिच्नु त?
फेरि
के हामी पनि हिरो, हामी पनि हिरो है, हामी पनि हिरो हो फेरि।
सब्सक्राइब हानिदिनु सबजना।
ल एकदम एकदम धेरै धेरै माया छ। ल राम्रोसित टेक केयर है त।
मेरो चाहिँ नहान्नु सब्सक्राइब।
बेबो दिदीलाई नि सब्सक्राइब हानिदिनु।
मेरो भन्दा कम, मेरो भन्दा
सबैभन्दा सुरुमा मसँग फोटो खिचेर मलाई सब्सक्राइब नगर्ने कुरो गर्छ भाइले, के हो? मोबाइल सभा त हेर न। हान्यो हान्यो सेल्फी हान्यो, ल ल हान्यो, खिच्यो खिच्यो, ल खै त ल। आहा। भयो। अन्त साथीहरू अब अघि नै चाहिँ होइन, अनि मैले मजा जापान जासन्जा किनेको देखि नै हाल्नुभयो। अन्त अनि मैले यहाँ एक रात खानेकुरा किनेको छु साथीहरू होइन। यो खानेकुरा चाहिँ मैले किन्नै पर्ने हुन्छ। को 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 हरन बजाउने यत्रो?
कुन चाहिँ गाडी हो सुनेन?
फेरि अहिले तोडफोड मचिन्छ नि फेरि यहाँ मार्केटमा।
गफे मात्र बेसी है, गफे मात्र बेसी।
अनि मलाई गाडी चढ्ने बित्तिकै भोक लाग्छ कि, अनि नगर न त्यस्तो।
होइन ऱ्याप टाइपको आउनु पऱ्यो नि त। अनि मलाई
गाडी चढ्ने बित्तिकै मलाई भोक लाग्छ, त्यही भएर मैले त्यति धेरै खानेकुरा किनेको छु, मैले कसैलाई दिन्न, म एक्लै खान्छु, यो फ्यामिलीलाई त झन् दिँदै दिन्न।
या या या
यो
पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
उहाँ चाहिँ कस्तो नअटे है?
हामीसँग दाइहरू हुनुहुन्छ। Okay ready?
Oh, monkey man.
Oh my God.
कहाँ जानु ल?
Monkey होइन, नाइकी म्यान।
ए बनाउनु जानु ल, हिँड्नु न, थाहा भइहाल्छ नि।
त्यो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
वाइल्ड
कन्जस्टेड ठिकै छ, तर लङ हामीसम्म त गाह्रो हुन्छ कि। ओ कति बोलेको, कति बोले? यतापट्टि डिस्टर्ब भयो,
मलाई इङ्ग्लिसमा गाली सिकेको छु नि साथी फेरि।
यतापट्टि डिस्टर्ब भयो नि फेरि। ए हामीलाई पनि आउँछ त्यस्तो इङ्ग्लिसमा मुख छाड्नलाई।
फ्यामिलीलाई इग्नोर गरौँ है साथीहरू।
ल रेडी रेडी फर गो होइन।
अन्त अनि अब भिडियो हेर्दा पर्सिको हामी अलिक
ओहो गाइज गाइज गाइज, हाम्रो लाइफको सुरुवातीसँगै प्रब्लम आइसकेको छ। हामीले चाहिँ मेन सिकार गर्न जाँदाखेरि बाँडै बिर्स्या जस्तो भयो। अब मेन ट्राइपड चाहिने, ट्राइपड चाहिँ ट्राइपडै लिएर जान बिर्स्यो हामीले, ट्राइपडै छुट्यो। अब एकदमै फेरि के हुन्छ, अब गाडी लिएर जानुपर्ने हो।
अब यहाँ फेरि टर्न सर्न गर्न अलिकति नमिल्ला।
अब फेरि टर्न जानै पर्ने भयो होइन, हामी गयो भने चाहिँ मिल्छ होइन? ओहो, फेरि अब हाम्रो जर्नीमा अब यस्तो अब्सटेकल्सहरू आइहाल्छ नि होइन, फेरि आइहाल्छ अप्ठ्यारोहरू होइन, लाइफमा यही हो होइन, नसोचेको कुराहरू चाहिँ यो यहाँ भर्खरै आइरहेछ, गर्दा चाहिँ भनेर सोचेको त्यसलाई फेरि।
स्टार्ट भएर इन्ड भएर फेरि स्टार्ट भएर।
ल ओके, अब फेरि त्यो लिएर अनि हामी जानुपर्ने हुन्छ। सो गाइज, अब चाहिँ हामी पेट्रोल हाल्ने ठाउँमा। आमामा, अब गाह्रो होला जस्तो है। कस्तो भइरहेछ केटा, कस्तो भइरहेछ? अब केटाहरू चाहिँ चेपा, ओइ आमा चाक त खसिसकेको छ त आधी। ल अब गाह्रो गरेर चाहिँ बसिरहेको छौँ, अब यसरी नै बसेर जानुपर्ने हुन्छ म्यानेज गरेर।
डिफ्रेन्स। अनि हाम्रोमा त ह्यान्डलमा त कभर पनि थिएन, तिनीहरूकोमा त्यो कभर पनि थियो।
यहाँ हाम्रो गफ लाउने म्याम देखाइदिनुहोस् न।
त्यति धेरै डिफ्रेन्स क्या। खिचेर हो जाठा
कति? ल जाठी के हो यो जाठा भनेको है?
खै।
ह्यान्डसम भनेको हो। Thank you. So finally guys, हामी चाहिँ यहाँ बसिरहेको छौँ अनि गाडी चाहिँ बिग्रेर बसिरहेको छ। हामी 1 बजे होइन, 1 बजेपछि पनि हामी उता काठमाडौँबाट उता कटेकै छैन। 6 बजे बिहानको 6 बजे हिँड्ने भनेको थियो, केही पनि भएन, गाडी अलिकति बिग्रियो थियो अनि हामी त्यसपछि समस्या भएर अनि हामी खाना खान लागिरहेको छौँ। ओके, हामी सबजनालाई यसो हेरौँ, भिडियो एडिट गर्दैछौँ, उहाँ एकदमै बिजी हुनुहुन्छ होइन। खाना खाने रेडी हो?
Yes guys.
Okay, खाना आयो
यस,
त, अब खाना खानुपर्छ। अल्छी लागेको छ
अल्छी लाग्यो।
तर केही छैन, अल्छीको पछाडि फेरि रमाइलो होला नि होइन।
यस यस, आमामामा, हेयर स्टाइल चाहिँ मलाई दामी लाग्यो।
एक्साइट
के हो यो हेयर स्टाइल अगाडिको?
कस्तो भएको छ?
कुखुरा जस्तो यस्तो भयो।
कुखुरा जस्तो। ओहो, ल अब हामी भोक भोकै कस्तो भइरहेछ?
फोटो हेरेको यहाँ ह्यान्डसम ह्यान्डसम।
भोक
भोक मिठो लागिरहेछ, अब भात मिठो खाएपछि भोक हराइहाल्छ त्यो।
दामी पारा हान्नुपर्छ। ओहो, हाम्रो अर्को दाइ खै त? भाइ खाना खाने भाइ?
अँ, खाने हो त अब।
के माइके खाला, माइके खाला।
ल ल अब हामी खाना खानुपर्छ। ओ म्यान, के मुख छाडिदिनु न इङ्ग्लिसबाट।
हजुर
ओ संस्कारी, कति ज्ञानी ज्ञानी छे, बोल्दैन त्यस्तो कुरा होइन, ज्ञानी मान्छे है।
हजुर यस।
एकचोटि त्यो रोकोवाला थियो नि, कुन चाहिँ रोकोवाला, कसलाई प्र्याङ्क खतरा रोइदिरहेको थियो कि यो मान्छे।
कुन चिजवाला चिप्स किन्दैन भनेर।
अँ होला, एकछिनसम्मै नाटक गरिदिरहेको, म त अड्केला हाँसो फुस्केला भनेर आएको थिएँ, मजाले नाटक गरेर। ल ओके, अब हामी खाना खान्छौँ। हामीसँग खाना रेडी भइसकेको छ, अब हामी खाना खाँदैछौँ।
Hello guys, hello.
Let's go.
ओ मासु चम्चा छ भने दिनु न।
मलाई पनि
भेज खाना हुन सक्छ हुन्न त, भेज खाँदा नि हुन सक्छ।
त्यो मासु मासु छ होइन, कुखुरा।
कुखुरा।
मासु आउन टाइम लाग्ने हो। के के को मासु त कुखुरै मात्र हो? सुगुर तुगुर भएको कस्तो मजा आउँथ्यो। ठिकै छ त्यही।
कुकुरको
ओहो तिमी यस्तो भन्यौ होइन,
कुकुरको ल खाऊ खाऊ।
अस्ति नै त्यहाँको खाना मिठो लाग्यो लागेन? त्यो बाटोको खाना क्या भाइ, बाटोमा है कस्तो बबाल, प्राइस पनि मिठै ठिकै हो क्या त्यस्तो त्यतिको त है।
न कहाँ कति भएको थियो र?
होइन त्यस्तो महँगो छैन क्या, त्यो स्टाफ खाना हो कि एकदमै फेमस छ क्या इटरीमा,
त्यही हामीलाई चाहिँ लगाएको थियो, दामी दामी छ।
दामी खाना क्या
तर यहाँ पनि मिठो भएर रहेछ नि, थाहा छ?
हो।
अँ मिठो छ। यहाँ कस्तो लाग्यो?
छेमेको महँगो क्यामेराबाट भ्लग बनाउँदैछ साथीहरू, हेर्ने बोका हेर्ने गाइस, बोका एउटा त बुवा यहीँ हो कि, हेर्नु न महँगो क्यामेरामा भ्लग गरेको।
अलि अलि है।
ल मासु आयो ल त मऱ्यो फेरि मासु देखाउँदै कि मलाई मासुको झोल मात्र खाने हो क्या।
ओहो मासु
अबै त्यस्तै खुसी भइछ हेर न।
साथी न सँगी एक्लै रङ्गी चङ्गी। ल टन्न भयो, हस् धेरै धेरै धन्यवाद दाइ। ल मिठो खानिदिनु भयो है त, thank you so much. Fresh खाना पायो, कस्तो लाग्यो खाना?
Fresh खाना मिठो, हाम्रोतिर मिठो भने त्यस्तो खान्छ नि त, मिठो।
मिठो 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 होइन? ए हो र, आमामा। ल अब हामी फेरि यहाँ गाडी चाहिँ कतिखेर भन्छ त्यसकै पर्खाइमा त्यसपछि हामी जान्छौँ। सो फाइनली गाइस, हामी चाहिँ यो मुगलिङ भन्ने ठाउँमा चाहिँ भर्खरै आइसकेको छौँ। 3 बजे कति, 3 बजे कति बजे हिँडेको होइन, 2:30 3 बजे हिँडेको।
2:30 बजे होइन,
अहिले हामी यो अब खैरेनी 8 बेनीटार तनहु होइन, मुगलिङ साइडतिर छौँ। अनि अब हामीलाई यहाँबाट पुग्न त टाइम अझै ओभर लाग्छ होला है। तपाईँ जानुभएको छ कि छैन दाइ उमा?
छैन नि, फर्स्ट टाइम हो।
मनाङ फर्स्ट टाइम हो भनेपछि त हामीलाई थाहा नै छैन कतिखेर के पुग्छ कहाँ पुग्छ भनेर होइन। त्यही हो, अब राति पुग्छौँ, अब कसरी पुग्छौँ थाहा नै छैन, कुन हालतमा पुग्छौँ होइन, कहाँ पुग्छौँ, त्यहाँ के भयो होटेलहरू।
कुन हालतमा पुग्छ?
दाइ होटेलहरू भयो?
यता होटेलहरू पनि एक डटफट हान्नुपर्ने हुन्छ। अब राति भएपछि अलिकति गाह्रो हुन्छ, झन् दिउँसो भएपछि अलिकति थाहा हुन्थ्यो अलिअलि कहाँ के छ भनेर चाहिँ थाहा हुन्थ्यो। अब रातिको समयमा भोलि पुग्ने हो कि के हो, त्यस पुग्न चाहिँ पऱ्यो।
अब भोलि पुग्नु भयो,
ओके, अब ल अब उतै गएर भेटौँला, अनि सिधै अब भोलि बिहान भेट्छौँ कि राति भेट्छौँ होइन। त्यसपछिको माहौल सुरु हुन्छ। भ्लग राम्रोसितले भएको छैन है, बोर नमानिदिनु होला।
अब गाडीमा देखाउन नि के थियो
फेरि गाडीमा देखाउने खासै केही कुराहरू छैन। अनि सुतिरहेछौँ आज, सबजना सुत्यो, खानासाना खाएर अनि सुत्दै उयो भयो, त्यो ट्राभल भयो। अब बोर नमानिकन भोलि बबाल तरिकामा मनाङको माहौल हेर्नेछौँ। धन्यवाद। के के गर्दा तिमीहरू रमाइरहेछौ?
आइस त टाउकने।
ल
गेम्स हेर तिम्रो
मम्मी हेर्नु नि गेमे।
गेम्स हेर न, देख्दैछौ नि होइन? देऊ यहाँ यो। सो साथीहरू के हो, thank you so much. यो चाहिँ टोपी हो है, ल ल्याऊ।
टोपी लाउनु पर्छ है,
यो टोपी चाहिँ तर मलाई खेमेकै दामी
यस्तो खालेमा
पर्दैन, यो सेटा पर्दैन, यो र माथिपट्टिको अलिकति
लाग्यो है,
मेरो त फेरि खोकावाला हो नि त,
मिल्दैन।
ब्रान्डेड।
ब्रान्डेडवाला हो नि। कति छ यहाँको यो टोपीको प्राइस?
तल माथिको लियो भने 500मा आयो त्यो अर्को
7 लाख।
7 रे।
अर्को त।
अनि यहाँ कहाँ 12 लाखको हो नि। सो गाइस, हामी चाहिँ फाइनली लमजुङ चौतारा लमजुङ बेसी सहर भन्ने ठाउँमा आइसकेको छ। यहाँ पनि मस्तको मस्तको लन्डो सहर रहेछ, दामीवाला रहेछ। क्याफेहरूदेखि लिएर होइन दामी दामी ठाउँहरू रहेछ है। क्याफेहरू पनि दामी दामी छ, चिटिक चिटिक परेको त्यहाँ उफ पछाडि देखिरहनु भएको छ है। जे होस् यहाँ मैले त यस्तो बजार छैन होला सोचेको थिएँ, लमजुङ दामी नै बजार रहेछ है, चलेकै बजार रहेछ होइन यहाँ। अनि उयोहरू सबै मस्त उयो गरेर आएको छ। अब भात खाने होइन
एक्लै फेसियल गरेर ह्यान्डसम भयो होइन, उता जाऊ।
के?
यो त बच्चाको रहेछ नि त।
साथीभाइलाई सम्झिएन खै यो मलाई हुन्छ कि?
हुन्छ तिमीलाई छ्या नलगाऊ बच्चैदेखि।
ल अनि हामी यहाँबाट खानासाना खाएर अनि त्यसपछि निस्किनु।
कस्तो दामी है खेमेको चाहिँ
ओहो फेरि मेरै मात्र तारिफ किन नि फेरि। अनि खानासाना खाएर अनि भोक लाग्यो भन्नु लागेको थियो हाम्रो मेकअप आर्टिस्टजीलाई।
टोपी त कहाँ हो जाने हजुरहरू? त्यो टोपी लानै पर्छ।
हजुरलाई चाहिँ लास्टै भोक लाग्यो अरे,
हो
कुन टोपी?
भोक लाग्यो?
अब गएपछि थाहा हुन्छ कि, अब म केही भन्दिनँ, केही भन्दिनँ।
ल खाना खाने होइन,
यहाँ माथि त त्यो त 1500 पर्छ फेरि।
हजुर
बेच्न खोज्नु भयो कि तपाईँले भन्नु भएको?
भोक लाग्यो हजुरलाई?
होइन, त्यसो गएपछि थाहा हुन्छ, रित्तै गयो भने जानु, हामीलाई त
नजानु, मलाई लाज लाग्छ क्या।
ओके ल अब हामी यहाँबाट निस्किन्छौँ।
के हुने हो र, रित्तै गयो भने जानु।
ओहो के हो यहाँ फेरि अर्कै छ माहौल।
तपाईँ नाङ्गै गयो भने जानु।
ला किन
होइन, अब मैले त्यस्तो भन्न
यस्तो छ यो मङ्की टोपी।
हामी छ
किन हजुर किन यसरी रिसाउनु भयो? हजुर नङ्गै जानु भन्नुभयो त।
होइन,
मलाई यो टोप्छ
होइन, टोपी माथि गरेर चाहिन्छ भन्नुभयो, अनि त्यसपछि मैले चाहिँ
त्यस्तो भनेको होइन। माथि जाडो हुन्छ, चिसो हुन्छ। हामी बसेको यो ठाउँमा 22-23 वर्ष भयो। म
अँ
ऊ मङ्की टोपी आयो बालक
किन झुटो बोल्नु?
अँ
लाएर।
मैले एउटा टोपी बेचेर त म धनी त हुँदैन।
अँ
टोपी चाहिन्छ भन्न खोजेको हो।
ए
अनि तपाईँले व्यापार गर्न खोज्नु भएको कि रे के? ल तपाईँ जानु
ए ए अँ नाङ्गै जानु ल हो, यस्तोलाई त भन्नै पर्छ होइन।
हो कि होइन? ल भन्नु।
ए नाङ्गै जाउँ है, नाङ्गै जाउँ फेरि होइन फेरि।
अनि उहाँलाई थाहा हुन्छ, दिदीले त भन्नु भएको थिएन
तिमीलाई के महँगो लागेको हो?
होइन यहाँ यो छ नि त, यसले त
के
त्यसले हुँदैन।
महँगो लागेको सामानहरू नाङ्गै जाने कुरा।
खै
फेरि त्यो चाहिँ नहाल्नु है।
ओके होइन केही छैन यो होइन, जस्ट फर फन हो, त्यस्तो नेगेटिभ उयो पनि होइन।
महँगो लागेको भने चाहिँ नाङ्गे जानुपर्ने हो।
रमाइलो हान्नु
फोरङला रेस्टुरेन्टमा चाहिँ हामी यहाँ म बेसी सर मनाङमा चाहिँ खेमे आइसकेको छ। खेमे भ्लगले पाइला टेकिसकेको छ होइन। सो यो चाहिँ मायाको चिनो, म पनि आएको थिएँ भनेर होइन, खेमे आइसकेको छ त। ओके ल अब हामी खानासाना खाएर अनि आजको रातको सुरुवात यहाँबाट हुनेछ। अनि त्यसपछि भोलि हामी ब्याक टु ब्याक 4 बजे जानेछौँ। एक खानासाना खाएर अनि भेटौँ। ल thank you. ल सो फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ र हामीसँग आजको यो अहिले चाहिँ हामीसँग यो खजाना म्याप होइन, यो एरिया लमजुङ बेसी सहरको चाहिँ एरियाको म्याप छ। हामी चाहिँ अहिले यहाँ छौँ। कहाँ छौँ? कहाँ गयो राणा?
बेसी छ।
बेसी सहर यहाँ छौँ र हामी चाहिँ जानुपर्ने चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ घुम्दै घुम्दै यहाँबाट घुम्दै फिर्दै घुम्दै घुम्दै उहाँ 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 टिटी घुमाउँछु उहाँ सुई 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 सुई। त्यसपछि हामी
ल बाटै भुल्यो, अर्को गलत बाटो
ओहो मा सेट ड्यामेट ला फर्की फेरि सुई घुमाउँछु सुई सुई रिटर्न फेरि फर्क्यौँ। त्यसपछि ओ धारापानी धारापानी कहाँ आइपुग्यो? धारापानी भने मासला फेरि रिसै उठ्ने रिसै उठ्ने।
हाम्रो घरतिर पुग्यो क्या।
त्यसपछि फेरि हामी उयो गरौँ होइन, त्यसपछि सात सात अनि हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि लामो कत्रो यो म्याप यो लिएर हिँड्नु।
ओए।
यो लिएर जाउँ मास रिसै उठ्ने पक्नु हेरौँ।
उयोमै जस्तो
यहाँबाट
सिधा हेरेर बुझेन।
लाग्यो।
हामी चाहिँ कहाँ छौँ भन्दाखेरि यहाँ यो मनाङ होइन, कहाँको हो? यति जाबो हेर्नलाई तपाईँहरू के गर्नुभएको? नाटक बेसी गर्ने नाटक हो क्या। यहाँ जाँदैछौँ अन्त म त सब आयो भन्दा ल अब ओके राखिदिउँ ल।
अर्को दिउँ ल।
अहिले फेरि सबले आएर स्वा स्वा गर्दै।
ल अब हामी त्यहाँ पुग्छौँ है भोलि, त्यही ठाउँमा चाहिँ हामी भोलि देखाउँछौँ कस्तो छ भनेर है त। ओके ओए सुन त, यहाँ अर्को भनिरहेको छ त, कहाँ देख्नु भयो?
अहिले त्यसो भए त हजुर तपाईँले चाहिँ मलाई चिन्नुहुन्छ होइन?
अर्को कहाँ देख्नु भयो?
मलाई चिन्नुहुन्छ। मेरो बुढा यो मेरो बुढालाई चाहिँ चिन्नु भएन?
अनि अर्को पो
तपाईँले त मेरो भ्लग हेर्नुहुन्न है क्या, भिडियोहरू हेर्नु न। हामी त बुढाबुढी नाचेर कति
हेर्छु नि तपाईँ र अनि के अरे
के हो झोलमा, के हो झोलमा अर्को पनि छ भनिरहेको छ त, कहाँ देख्नु भयो?
झोलमा केही होइन क्या।
अर्को बुढा छ अरे त, मभन्दा अर्को
मेरो बुढासँग टिकटक देख्नु भएको छैन तपाईँले?
देखेको थिएँ पहिला, त्यही भएर पो त भनेको त।
अनि ऊ उही त अनि उही त अनि ऊ हेर्नु त,
अर्कोसँग पनि बनाएको हालेको छ क्या?
पहिलाको थियो नि त।
भनिहाल्नु है।
नजङ्गिनु न हजुर।
अर्को बुढा नि थियो।
बुढा हो कि खै बोयफ्रेन्ड हो कि के हो, चिनेर चिनेको क्या।
आज दिवस होला उस चाहिँ, म म्युजिक भिडियो खेल्नु नदेख्न जान्छु मेरो घर।
ऊ चाहिँ मेरो बुढा हो क्या, तपाईँ झुकिनु भएछ क्या हो,
आउँछु क्या आउँछु।
बुझ्नुभयो नि?
झुक्किनु भएछ तपाईँ।
ऊ चाहिँ मेरो बुढा हो है। अब अर्कोचोटि कन्फ्युज नहोस्, ध्यान दिएर अनुहार हेर्नु।
ऊ पनि अर्को मभन्दा अर्को पनि छ र।
होइन हजुरलाई मैले होइन देख्न देखे हो, नाम मात्र चिनेको हो, के अरे नाम नचिनेको हो।
अलिक नजिकाउने टाढा टाढा भयो क्या, खेम्स नजिकाउने त्यसलाई यहाँले एउटा घिसारेर।
अनि
अनि भनेपछि अर्को पनि यो भिडियोमा हालेको छ उसको बुढा।
बुढा भन्नाले बुढा हो कि के हो?
म उसको अहिले चाहिँ, म अहिले उसको बुढा हो, उसको अर्को पनि छ भिडियो हालेको छ उसले।
होइन तपाईँहरूलाई थाहा हुन्छ नि त के हो कसो हो
हेत्तेरिका, तपाईँले मलाई चिन्नु हुँदो रहेछ, तपाईँले मलाई चिन्नु हुँदो रहेछ नि त।
तिमीले त मलाई भनेनौ त त्यस्तो।
मेरो नाम के भन्नु त? बेबो। अनि बेबोले बिहा गरेछ भनेर थाहा छ नि तपाईँलाई?
नै।
थाहा छैन? ल ऊ मेरो बुढा हो क्या।
हस् मानी।
पत्याउनु भयो नि होइन?
मानि।
पत्याउनु भयो नि होइन? ल तपाईँ गलत हुनुहुन्छ है, तपाईँ पत्याउनु भएछ। हावा बोल्दा कस्तो पत्याउनु भएको त नि, हावा बोल्या पनि।
हामीले बेचिन्छ त लङ्काको मान्छेलाई।
विचार। उहाँ चाहिँ खेमे हुनुहुन्छ अनि उहाँ चाहिँ बेबो, अनि बेबोको बुढा चाहिँ भाइरस, जुन चाहिँ तपाईँले
म चाहिँ खेमै अनि धेरै धेरै तपाईँ
यो कुरा चाहिँ कहाँबाट आयो भने भाइरस।
देखिरहनुहुन्छ भाइरस।
भाइरस, ए
याद आयो?
बल्ल याद आएछ नि त
भाइरस।
उसो भएको थियो नि एकचोटि
आम्मो।
अब के रहेछ, के रहेछ म?
भाइरस दाइले होइन एकचोटि के अर्को केटी डेट गर्यो भने के तपाईँ आएको थियो नि होइन?
ल हो।
ए यस्तोसम्म झोला के म होइन रहेछ भनेपछि?
होइन तपाईँ त होइन,
भनेपछि मार्केटमा यस्तो यस्तो कुरा पनि आएको थियो।
म अनि किन अहिले बुढा भन्ने तिमीले मलाई?
तपाईँ त होइन, मलाई थाहा छ।
होइन, मेरो त बुढाको नि अर्कै रहेछ नि त।
हो र?
भर्खर उहाँले भन्दै हुनुहुन्छ।
होइन मैले होइन के भिडियोमा आएको थियो नि,
बेबोलाई धोका भयो। ल
हो ल हो र।
तपाईँ नै रुनु भएको थियो।
ए
ल हो नि भनेको।
ल आउनु, हामी फोटो खिचिहालौँ ल पहिला।
ल रमाइलो बातचित, रमाइलो बातचित भयो।
ल फोटो खिच्नु लागेको छु क्या यस्तो यो कुरा।
ओके।